ल, खोर्सानीको हालत यस्तो छ। यता हेरे त्यस्तै, यता हेरे त्यस्तै, यता हेरे त्यस्तै। सुत्तरै पारेछ कि सुत्तरै। हप्तै पछि औषधि हालेछ, हालेछ, हालेको छ, हालेको छ। के कारणले मर्यो, के कारणले यस्तो भयो भन्नेतिर छैन कि साउको। जे गर्यो ठिक गर्यो, they are always right के। के कमी कमजोरी भयो, के कारणले यस्तो भयो भन्नेतिर खोज छैन। उनीहरूको ध्यान चाहिँ कसरी हुन्छ कामदारलाई चाहिँ पेलाउने, टाइममा चाँडो ल्याउने र काममा जोताउने र बेलुका ढिलोसम्म 5-10 मिनटसम्म अझ ढिलोसम्म गराउने, त्यति हो ध्यान यिनीहरूको। यो खोर्सानी के कारणले यस्तो भयो, किन मर्यो भन्नेतिर, यसको ट्रिटमेन्ट के हो भन्नेतिर चाहिँ ध्यान छैन। चाँडो के अरे ढिलोसम्म चाहिँ काममा, धेरैभन्दा धेरै चाहिँ काममा लगाउने त्यति ध्यान छ क्या। यति धेरै मरेछ कि, यति धेरै लस छ कि। त्यही भएर चाहिँ यो जात चाहिँ त्यसै भेडा लागेको होइन क्या। म मात्रै होइन कि यहाँ 4-5 वर्ष काम गरेको मान्छे, पुरानो मान्छेहरूले पनि, अरू अरू कम्पनीमा काम गरेको मान्छेहरूले पनि औषधि धेरै भएको भन्छ क्या। औषधि हालेछ, हालेछ, हालेछ यार, यिनीहरू यस्तै हो भन्छ, अरू कुरा सुन्दैनन्, आफ्नो मात्रै भेडा जातहरू। ल सत्यानाश सोत्तरै पारेछ क्या यसरी। ल कति लस भयो त। धन्न यहाँ चाहिँ रेट कृषकहरूले अब रेट राम्रो पाउँछ र मात्रै टिकिरहेको छ, टिक्दो रहेछ। यो खोर्सानी किलोको 700-800 छ कि नेपाली 700-800 पर्छ यो किलोको। ल यो खोर्सानी चाहिँ किलोको 700-800 नेपाली हुनेछ, यहाँको 7-8 हजार नेपालको। त्यही पनि पिरो छैन क्या। यहाँ चाहिँ नेपालको हाम्रो डल्ले भेडे डल्ले खोर्सानी ल्याएर बेच्न पाएको भए त कति रेट पाउँथ्यो होला।